छोराले आफ्नै बुबालाई इट्टाले थिचेर हत्या गरेको भन्ने खबर बाहिरसँगै यतिबेला हामी यस घटनाबारे बुझ्नका लागि कपिलवस्तुको तुरुन्तपुर भन्ने ठाउँमा आएका छौँ।
त्यो रोक्सी, अब रोक्सीको भट्टीमा गएर स्वाद रोक्सी आएर मात्र ए रेन्डी कहाँ छ सर रेन्डी गर्न आएपछि आइमै नहुने कुरा। हामीले सुद्धा सुत्न दिन्न थिए, हामीले सुद्धा तावा बेला खान दिन्न थिए। यस्तो पाप गर्छ त्यो पापी बड्डोले।
छोराले पिटेको अरे पहिला सुरु आफू बाउले कि जुन मऱ्यो नि त्यसले छोरालाई हानेको भन्थे। अब त्यही छोरालाई हानिसकेपछि त्यो छोरालाई अब हानिदियो अरे टाउकोमा, टाउकोमा चोट लाग्दाखेरि छोराले फेरि किन यस्तो हुत्ताउँदाखेरि ढुङ्गामा परेको भनेर सुनेको थिएँ मैले।
तपाईँ आफ्नै श्रीमती भएर पनि तपाईँ आफ्नो श्रीमानको पक्षमा हुनुहुन्न?
अब के जातिपिति अत्याचार भयो कि मलाई त। ऊ छिमेकीलाई थाहा छ, ऊ पारी बुहारीले ढिकामा भात लगाएर उहीँ खाएर उतैबाट मेला पात जान्थेँ म।
यो बाबु अब वैशाखको 22 गते बल्ल 2 वर्ष पुग्छ। दिनभरि रातभरि बाबा भनिरहन्छ, यताउता खोज्छ।
छोराले पनि रक्सी खान्थ्यो?
छोराले पनि रक्सी खाएर फिट्टु हुनुहुन्थ्यो हामीले देखेको त।
ए, अनि बाउ छोरा दुवैले रक्सी खान्थे?
बाउ छोरा दुवैले रक्सी खानुभएको थियो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म कपिलवस्तुको चनौटादेखि भित्र पर्ने यो तुरुन्तपुर भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, यहाँ आफ्नै छोराले आफ्नै बाबुलाई इट्टा प्रहार गरेर हत्या गरेको भन्ने खबर आएको छ। दर्शकवृन्द, मृतकको श्रीमती, मृतकको नातिनी र छरछिमेकीसँग पनि हामीले कुराकानी गरेका छौँ र यहाँ आएर बुझ्दा फेरि हामीले घटना अलिकति फरक पाएका छौँ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? नानु, तिम्रो नाम?
सपना महरा
तिमी के पर्छ मृतकको?
नातिनी।
मृतकको नातिनी।
हजुर।
छोराले बुवालाई मारेको भन्ने खबर आएको छ होइन, हत्या गरेको भन्ने खबर आएको छ। अब तिमीलाई के लाग्छ यो घटना कसरी घट्यो होइन, के थियो
मलाई जहाँसम्म लाग्छ अब बाउ दिनदिनै रक्सी खाँदै आउँदै बुढीहरूलाई पिट्ने गरेर सबै लखाट्ने हो नि।
जो मृतक
त्यहीले नै अब त्यहाँ यस्तो गर्यो भन्दाखेरि अब नगर भन्दा पिट्छु भन्दाखेरि त्यस्तो भएको होला कि जहाँसम्म।
नगर भन्दा फेरि त्यस्तो भएको होला भने
मार्छु भनेर त मारेको होइन है।
किन? कस्तो थियो बानी, ह्याबिट कस्तो थियो बुवाको?
बानी जसलाई सोधिनुहुन्छ यो बानी बहुत खत्तम थियो। अब सबलाई रक्सी खाएर आएपछि गाली गर्ने, पिट्ने, ढुङ्गाहरू जे छ आफूलाई त्यहीले हान्ने हो।
जसलाई पनि?
त्यही घरको जानलाई, छोराहरूलाई, बुहारीहरूलाई, बुढीहरूलाई हान्ने।
ए, श्रीमतीलाई?
बुढीलाई पनि कतिचोटि हानेर टाउको फुटिदिएको।
छोराहरू कति हुनुहुन्छ त्यो मृतकको?
छोरा दुई भाइ हो, एउटा बितिसकेको, एउटा त्यही हो।
अनि तपाईँले फेरि अब गल्ती जो मृतक उसैलाई गल्ती देख्नुभयो उसै
अब गल्ती त अब सबैकै भनौँ, अब बुढा पनि त्यस्तै रक्सी खाँदै आउँदै गाली गर्ने, सबैले त्यस्तै हो। अब छोरा पनि अब रक्सी नखाएको होइन, छोराले पनि रक्सी खान्छ है। अब सबैले खान्छन् रक्सी, अब खाने दुइटैको गल्ती होला। अब त्यो त म पनि थिएन त्यो मृत्यु हुने दिन त मलाई पनि थाहा थिएन। अब मलाई एक्कासी फोन गरेर म आएको।
के भएर कसरी मृत्यु भएको भन्ने कुरा बुझ्यौ त तिमीले?
मैले त भनेअनुसार रक्सी खाएर आएको थिएँ अरे, रक्सी खाएर आएर झगडा गरेको अरे, छोराले पिटेको अरे पहिला सुरु आफू बाउले कि जुन मऱ्यो नि त्यसले छोरालाई हानेको भन्थे। अब त्यही छोरालाई हानिसकेपछि त्यो छोरालाई अब हानिदियो अरे टाउकोमा, टाउकोमा चोट लाग्दाखेरि छोराले फेरि किन यस्तो हुत्ताउँदाखेरि ढुङ्गामा परेको भनेर सुनेको थिएँ मैले।
यहाँ त नि इट्टाले थिची थिची मारेको भन्ने कुरा आएको छ त न्युजमा।
त्यो त थाहा भएन मलाई, धकाल्दाखेरि ढुङ्गामा परेको त भन्ने कुरा सुनेको थिएँ मैले, अरू त मलाई थाहा छैन, म घरमै थिएन त, म त एक्कासी हिजो आएको।
अनि अहिले जो छोरा हुनुहुन्छ उहाँलाई चाहिँ प्रहरीले हिरासतमा लग्यो। जो मृतक हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ है?
हजुर, कान्छी श्रीमती
दुईजना श्रीमती हो?
जेठीको नभएर दुई बहिनी एउटै पेटाको।
जस्तो आमा, अब छोराले आफ्नै बुवालाई इट्टाले थिची थिची मारेको भन्ने घटना बाहिरियो, अब यही खबर आएको छ सर्वत्र, के भन्नुहुन्छ?
खै अब त्यही जानुन्, अब यिनी छिमेकीले देखुन्, म त देख्दा पनि देखेन। बुढो ढुङ्गामा पदारी त्यो हेर्नु, यिनी गाउँ छिमेकीले पनि देखेछन्, रक्सी खाने बाटामा पर्ने छोराले कहाँ कहाँबाट बोकेर ल्यायो, कति सेवा गरो भनेर त्यही कन्नाबाट पनि खसेर यस्तो गरेर हातमा लु फलानाले हात मिचो। अझसम्म छोराले त्यो बाबालाई कहिल्यै जिन्दगीमा हात उठाएको थिएन त, मैले देखेको नदेखेको कुरा गाउँ छिमेकीलाई पनि सोध्नु। पहिला उँधोबाट आउँदाखेरि बाउले चाहिँ ठोकेको अरे, त्यो बेहोसमा थियो अरे। फेरि त्यो यहाँ खटियामा त्यहीँ खाना पनि त्यहीँ छ, ऊ देख्नु चियापत्ती चिनी उहाँ घरभित्र नजाने, भात खाना त्यही खाटामा हो, त्यो भित्र जाने हो भने त्यसलाई एलर्जी हुने बौला जस्तो। अब रक्सी खाने सर्लक्क जाने, ठिक्क घाँसपात गर्ने बेलामा अब छेला फाल्ने भएपछि म 5-6 दिन भयो म छोरी घर बस्थेँ। बिहानभरि घाँस काट्ने, दिनभरि घाँस काट्ने, अब त्यो मान्छे आयो भने ढुङ्गा बर्साउने, अस्ति त्यो पाडा बाँध्दाखेरि त्यही दिन पहिले म घटना हुने हो, ऊ त्यो खम्बामा लगाएर म बाँचेको। खराब मान्छे, बहुत खराब मान्छे।
ए, रक्सी खाएर आउने अनि जसलाई देख्यो त्यसलाई पिट्ने।
दिनदिनै अब तपाईँ आउनुभयो मेरो श्रीमती लैजा, अब यो गोठकटहरू कोही मान्छे मेरो श्रीमती लैजा, यहाँ नभए सबैलाई सुन्नु, यो गाउँ छिमेकीलाई फुललाई सोधेर फोटो खिचेर लैजानुहोस्।
तपाईँ आफ्नै अब श्रीमती भएर पनि तपाईँ आफ्नो श्रीमानको पक्षमा हुनुहुन्न।
अब के जातिपिति अति चार भयो कि मलाई त, ऊ छिमेकीलाई थाहा छ, ऊ पारी बुहारीले ढिकामा भात लगाएर उहीँ खाएर उतैबाट मेला पाता जान्थेँ म। हेर्नु
अब यस्तो भइरहँदा त यो घरमा कोही न कोही मर्छ, कि छोरा मर्छ कि बाउ मर्छ भन्ने जस्तो।
त्यस्तै सधैँभरि घटना, अब त्यस्तै छोरालाई हानिराख्ने, त्यस्तो भए यस्तो घटना हुन्छ भन्ने मलाई देख्ने खान नसक्ने,
जस्तो छोरालाई बाउले पिटिरहँदा छोराले चाहिँ बाउलाई कहिले हात हालेको तपाईँले थाहा पाउनु?
कहिल्यै जिन्दगी थाहा भएन मैले। जति रक्सी खाए पनि बाउ चुप्पा लगाऊ, लौ भात लगा खाऊ भनेर तेरा बाको हिरण तै आफै खा भनेर पनि फाल्ने, खाए खाऊ नखाए भनेर छोडेर जान्थ्यो।
जस्तो सधैँभरि यस्तो व्यवहार देखाइरहँदा बाउले छोरालाई रिस उठेर छोराले पिटेर मारेको हो कि
होइन होइन बाबु होइन, त्यसलाई कतिखेर त्यो बाउ माथि त्यसको हात उठ्दै उठ्दैन हेर्नु, त्यति त मेरो।
होइन? अब यो कसरी भयो त यो?
अब त्यही त ढुङ्गामा पधारेर यसरी पधारेको अरे, फेरि खटियामा झरेर उँधा मान्छे भएको अरे, त्यो दाँत पनि त्यहीँ झोलान्, त्यही ढुङ्गामा होलान्, त्यो दाँत हालेको थिएँ त्यहीँमा छन् तिन दाँत, कपाल त हामीले पोलिदियौँ।
भनेपछि आफै नै त्यहाँको मृत्यु भएको भन्नुहुन्छ?
हत्तेरी माटोको नि त्यो मान्छे त हेर्नु, ऊ यो छिमेकीले त्यहाँ यहाँ तल चौपारी छ नि, चौपारीका भएका देवर छन् त्यहाँ, एक दिन रक्सी खाएर लास लास परेर आएर त्यहाँ सुतेछन्। ए बसन्ती बाबाले ल्याउनु जा, अहिले जाने हो मलाई ढुङ्गाले बर्साउँछन् जेठा बाबा म जान्न, ए हामीले त पानी खुवाइदियौँ अलिअलि पिउँदैछन्। छोराले बोक्ने, बुहारीले उँधोबाट खुट्टा उचालेर ल्याउँदाखेरि पनि हामीले सुख पाएनौँ। हेर्नु गर्ने छ भने गरेको हामीले, नगरेको होइन। खाना लैजाऊ तेरा बाउलाई दे, तेरी आमालाई दे, मेरो दाइ आए त्यहीसित जा, त्यस्तो तरिका थियो कि। फेरि यति भाइमा हुहीँबाट पनि यत्रो भाइ बगल छोडेकन आएको, खालि रक्सी खाने, बाबा भाइसित बाउसित लडे खेल्ने, झर ससुराले यो मान्छे यहाँ आउँदाखेरि बोको काटेर खानुभएको हेर्नु, खत्तमको थियो क्या पहिलेदेखिबाट, पागल जस्तो हाफ।
छोराले चाहिँ के काम गर्नुहुन्थ्यो?
यही किसानी केही गरे छैन। अब किसानी काम अब एउटा छ, विदेश जा परदेश जा भन्नामा यहाँ गरिदिने होला, कता गरिदिने मान्छे छैन।
किसानी काम गर्नुहुन्थ्यो।
अब बच्चा यत्रै छन् साना।
अनि श्रीमान चाहिँ अब दुईवटा श्रीमती हुनुहुनेछ, कोसँग बस्नुहुन्थ्यो?
श्रीमती त अब उहिले त्यस्तै ऊ छिमेकीलाई सोध्नु, उहिले कुटकाट गरेर हात सात बाँधेर माइत बसेको थिइन्।
अर्को श्रीमती जेठी?
जेठी जेठी त्यहाँबाट अब मेरो छोरी त्यहाँ छैन, अलि टाढै गएछन्, ज्वाइँ हुनुहुन्न, दुईटी नानतिनी छन्, त्यहाँमा बाख्रा छन् है, बाख्रा उहीँ पकाएर पहाड गएर ठुली आमाले ल्याएर उहीँ राखेको छ।
बाटिएन छोड्न नजाउँ के यता लिप्नु नानी।
त्यो त यहाँ काम परेर मात्र हिजो आइकन त हेर्नु, दुईटी श्रीमती नि दुईटीको।
भनेपछि अब यसमा गल्ती चाहिँ कसो देख्नुहुन्छ तपाईँले?
अब मैले त बाउकै देख्छु हेर्नु, छोराले त्यसरी हात उठाएको ऊ छिमेकीलाई थाहा छ, त्यसले उठाएको कहिले उठाउन्न।
ल तपाईँ आउनु त आमा, यहाँ आउनु त। अनि अब यहाँ त अब अचम्म भएछ, अब छोराले बाउलाई मारे भन्ने कुरा आएछ होइन।
त्यो त जता पर्ला उहिले
अब के त्यो कुरा अब यहाँ आएर बुझ्दा फेरि फरक भेटियो होइन, बाउ आफै नै मरेका हुन् भन्ने कुरा आयो। अब आफै मरेपछि छोरालाई फेरि प्रहरीले किन लगेर गयो होइन?
हामीलाई त एक्कासी लगेर गएको है।
के हो खासमा अब त्यो छोराले बाउलाई मार्न सक्ने खाले छोरा हो कि कस्तो छोरा हो छोरा चाहिँ?
अब बड्डो रात दिन रोसेर कराएको करै गर्ने र छोराबुहारीले काम गर्न जान्छन्, स्वास्नीले काम गर्न जान्छन्। ए भात खान पाइन्न, यो घरमा भात खान पाइन्न, तिमीहरू तिमीहरू नाठा गरेर जाऊ है, तिमीहरू तिमीहरू नाठा गरेर जाऊ भन्ने बड्डोले रात दिन त्यही मात्रै भन्ने। छोराबुहारीले भात खाने नदिने, तल खेत खेतमा गएर भात खाने। जेठी स्वास्नीले पनि हानेर यो हात भाँचिएर पर त्यही छोरी भएर बस्छन्। र यहाँले पनि धेरै धेरैचोटि भयो, यहाँले पनि अब सुत्न दिन्न बस्न दिन्न, कहाँ गएर खाने कहाँ गएर सुत्ने भनेर यहाँ पनि त्यही दिन हुनु न ठोपो। बाख्रा छ त्यो बाख्रा मैले हेरिदिन्छु, बना लगिदिन्छु, भैँसी छ गोरु छ, काम गर्न पऱ्यो किसानी मान्छे त्यो बट्टो 24 घन्टा रोसिएर माछा त्यसो पछि ल्याउन सकिन्न। र राति पनि 12 बजेसम्म कराएको करे हामीले सुत्नै नदिने, दिन पनि त्यस्तै राति पनि त्यस्तै। हाम्रो के गल्ती छ त? रक्सी खानेको मान्छेको गल्ती नभएर त
होइन होइन, अब त्यो मार्न त भएन नि त मान्छेलाई भन्ने कुरा आयो के।
त्यस्तो मेरो छोराले मार्ने जस्तो छोरै भनेर
त्यस्तो मानिस कहाँ छ टोकेता?
आफ्नै त मर्ने जस्तो
अब के
म त ऊ तल पारी पाल्लोपट्टि सापुटमा उतापट्टि म अब मलाई घाँस गोठेँ मैले त।
यो त मलाई दुश्मन लाग्यो।
कसरी मृत्यु भएको रहेछ त उहाँको?
रोक्सी आएर उडाएर कर्रे कर्रे आइदिएर शरीरभरि पोल्टिने अस्ति पानी झिम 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 पानी आउँदाखेरि पारी बाटो न लामे भएर सुतेको थिएँ।
शरीर पोल्थ्यो
र अहिले टारी पनि सरकारबाट पानी आउँदाखेरि आँगनमा लापे मुनिको लुवा भलले भिजेठो, उब्रीको लुवा फेरि उब्रीको पानीले भिजेठो, लामे भएर सुतिरहन्थे। एक दिन खाली पनि छैन थियो, 24 घन्टा मातेको माते गर्ने। र हामी किसानी मान्छेले काममा जान परेको।
भनेपछि छोराले मारे होइन भन्नुहुन्छ होइन त तपाईँहरूले, छरछिमेकीहरू?
थिचेछन् भन्ने पो लेखेर
दिदी?
इँटाले थच थच थिचेर मारेछ भन्ने लेखा लेख्नु।
इँटाले थिचेर मारेको भन्ने कुराहरू आएको छ न्युजमा।
टो खट्टी त्यही थियो, टो खट्टी बसेर ढुङ्गा र इँटा खेलाइरहन्थे रात दिन 24 घन्टा। र म त तल रात पर्न लागेको, अब हिँड्न बाख्रा सारेको थिएँ, त्यो बाख्रा त्यति छ, म त बाख्रा र कुखुरा सार्न गइहाल्छु रात पऱ्यो भनेर। मेरो बुढो पनि त्यही चिन्ता घर छैन, पर माइत गएको थिएँ। र मैले बाख्राहरू सार्नलाई के गर्नलाई
मलाई अलिकति दुश्मन लाएर हो कि मलाई यस्तो गरेर त अब घरको बिमार कोही हो के हो भनेर हामीले पुलिसहरू बोलाउने चेक गर्ने भन्ने हामीले हो नि।
र काँस्ने र इटी फेरि टो ऊ फाल्ने, फेरि राल साल फाल्ने, मलाई धम्की छ भन्ने हे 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 गर्ने, फेरि बाहिर खटिरी बसी बसी रोक्सी फेरि चुसेको चुसे गर्ने, धम्की छ भन्ने, घर घर जान परिवारले इँटा ढुङ्गाले लेपटेको लेपटे गर्ने, नचाहेको बेला खानु, नचाहेको बेला सुत्नु।
गाउँको मान्छेले, गाउँको मान्छेले हो क्या मलाई। एउटा छोरो पचाइगयो, एउटा छोरो पचाइगयो, अब फेरि अर्को छोरो पचाइगयो, यहीँ छन् दुश्मन। एउटा छोरो पन्जाब गयो रे,
अब के अरे त्यसो भए अब तपाईँहरूले चाहिँ अब छोराले होइन यो हत्या गरे, छोराले हत्या गर्नै सक्दैन भनेर भन्नुहुन्छ होइन त?
पहिलादेखिबाट त्यसो छैन थियो र बाबु, पहिलादेखिबाट हात उठ्दैन थियो र आफै आफै बाजे आएर त्यसो गर्थे।
त्यो हात भने त्यो मान्छेको उठ्दैन त। त्यही दिन उठेको थिएँ भए देख्ने मान्छेले
ल ठिक छ, अब मान्छे नराम्रो भए पनि होइन हत्या गर्नु चाहिँ होइन भन्ने कुरा हो हाम्रो होइन। तर खासमा के हो त, अब प्रहरीले पनि अनुसन्धान गरिरहेको छ र छोरालाई यति बेला प्रहरी हिरासतमा पनि राखेर अनुसन्धान भइरहेको छ होइन। अब इँटाले हानेर मारेको भन्ने खबर छ। तपाईँहरू छरछिमेकी भएको नाताले होइन के देख्नुभयो भन्ने कुरा हो हाम्रो।
त्यो देख्नेले थिच्नेले देख्ने, त्यो जसले फोन गर्छ
त्यो दिन कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
त्यही दिन मेरो बुढो माइत गएको थिएँ, मैले रात पर्छ मैले काम गर्थेँ।
पुलिसलाई ल्याउँछ त्यसै घर लड्के
अब छैन थियौँ क्या हामी त, हामी तपाईँले हामीलाई दोष नदिनु।
तपाईँहरू हुनुहुन्थेन त्यो दिन यहाँ? ए होइन होइन, दोष दिए होइन,
रोक्सी खाने मान्छे, भाङ खाने मान्छे पछि लान को सक्छ?
सकिन्न सकिन्न, होइन होइन, तपाईँहरूले देख्नुभयो
मेरो पोइ त्यस्तै गरेर म पनि पछि पर्न चाहन्न।
हो।
त्यो रोक्सी, अब रोक्सीको भट्टीमा गएर स्वाद रोक्सी आएर मात्र ए रेन्डी कहाँ छ सर रेन्डी गर्न आएपछि आइमै नहुने कुरा। हामीले सुद्धा सुत्न दिन्न थिए, हामीले सुद्धा ताको बेला खान दिन्न थिए। यस्तो पाप गर्छ त्यो पापी बड्डोले।
ए भनेपछि जो मृतक बुवा हुनुहुन्छ उहाँ चाहिँ अब त्यस्तो बानी बेहोरा रहेछ होइन उहाँको?
कम गर्थे उयो मैले भनेर सेतै सेतै मेरो सिउरी फुलो, म यत्रोमा 18-19 वर्षमा आएर बसेको घरमा हो, मेरो यी केस ठुलो नाना भए पछि नातिनीहरू नै हिँडाल्छु, त्यस्तो उमेरसम्म अझ रोक्सी मातेको माते गर्ने।
अब जेठो छोरालाई हस्पिटल काटेर पनि अब पन्जाब गएर मऱ्यो।
ए एकदमै दुःखद घटना घट्यो तपाईँको छिमेकमा होइन त? तपाईँहरूको छिमेकी हुनुहुन्छ उहाँहरू?
हजुर, छिमेकी हो।
ए जस्तै यो घटना घटेको बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो अनि कतिखेर यो घटना घटिसकेपछि कतिखेर यहाँ आउनुभयो?
घटना घटेको भन्दा पनि त्यो दिन आफ्नो बाबा चाहिँ यता अटोबाट आउँदै हुनुहुन्थ्यो, अटोबाट झरेर यहाँ बस्नुभयो।
जो मृतक
हजुर। अनि छोरा चाहिँ फेरि उताबाट दुइटै रक्सी खाएर फिट्टु भएर आउनुभएको थियो अरे। त्यति बेला त हामीले देखेनौँ, गोरु छोडेर आएको अरे। हामी त्यहीँ बाहिरै बसिरहेको थियौँ। बाहिर बस्दा बस्दै सधैँको झगडा भन्ने भयो, हामीलाई वास्ता गरेनौँ, त्यस्तै कराइरहेको थिएँ बाउ छोरा चाहिँ रक्सी खाएर तिनीहरू कराउने उ गर्ने गरिरहेको थिएँ। हामी आएनौँ। अनि पछि एक्कासी लडालड गर्दाखेरि हामी हेर्न आउँदाखेरि पहिला उता ढुङ्गामा त्यस्तै पछार पछार गर्दाखेरि यस्तो आँखामा चोट लागेको रहेछ। अनि त्यति गरेर हामी यहाँ हेऱ्यौँ। अनि हामी घर गयौँ, छुट्यायौँ, घर गयौँ। हामीले पछि त्यहाँ ख्यालै गरेनौँ, केही नि गरेनौँ। अनि पछि हामी घर गइसकेपछि धेरै बेर पछि यहाँ आँगनमा ढलेको देखेँ मैले। अनि आँगनमा ढलेको देख्दाखेरि हाम्रो जेठानी दिदी पनि त्यहीँ घरै हुनुहुन्थ्यो। अनि दिदी दिदी त्यहाँ त यस्तो भयो, जानु त मान्छे खोज्न जानु भने। यहाँ जम्मा छोरा र बुहारी मात्र हुनुहुन्थ्यो, बुहारी फेरि उता गएर उभिएको थिए।
हजुर।
अनि हेर के अरे ससुरा त यस्तो यस्तो हुनुभयो, सायद परान गइसकेको होला, पानी लिएर खुवाइदिउ भने। अनि तिनले पानी लिएर खुवाइदिए। पहिलोचोटि खुवाइदिएको निल्नु भयो, पछि दोस्रोचोटि खुवाउँदाखेरि पानी निल्नु भएन। अनि त्यसपछि आउन उचालेर खटियामा राखौँ भने। अनि तिनी र म मात्र थियौँ, अरू यहाँ कोही पनि थिएन त्यति बेला। अनि भो म त हात लगाउन्न, भोलि बिहान केही भयो भने म फस्छु, मैले छुन्न भने तिनलाई। अनि छोएनौँ। पछि फेरि यहाँ अङ्कलहरू सबै छिमेकी जम्मा भइसकेपछि खटियामा राख्यौँ। खटियामा राखेर उता भित्र सार्यौँ। हामी आफ्नो आफ्नो घर गयौँ।
अब के भयो, के भएको तपाईँलाई भनेर सोध्नुभयो त्यति बेला?
अब बोल्दै बोल्नुहुन्थेन, बोल्दै बोल्नुहुन्थेन, किक्ली किक्ली मात्र गर्नुभएको थियो, बोल्दै थिएन।
बोल्दै बोल्नुहुन्थेन?
अब खुवाइदिएको पानी पनि त एकचोटि मात्र निल्नुभयो।
त्यति बेला यो घरमा चाहिँ को छोरा हुनुहुन्थ्यो?
घरमा त्यही छोरा र बुहारी मात्र हुनुहुन्थ्यो त्यति बेला, अनि अरू कोही पनि थिएन।
ए
अनि त्यो उठाएर खटियामा राख्यौँ, खटियामा राखिसकेपछि त्यहीँ बाहिरै बसाल्यौँ। अब सन्चै हुन्छ होला, राम्रै छ होला, पछि मेडिकलतिर लग्ने होला भनेर अब घर नि केटाकेटी सानसानै, म त खाना पकाउन गएँ। खाना पकाएर खानासाना खाना दिएर केटाकेटीलाई म यहाँ आउँदाखेरि पनि उहाँको परान गइसक्यो रहेछ।
ए परान गइसकेको रहेछ।
परान गइसकेको थियो, बेसरी एक कोरो सास छिटछिट छिटछिट फेर्दै हुनुहुन्थ्यो। मैले भने यहाँलाई यता खटियामा परान जान्न रे मान्छेहरूको, बरु भुइँमा राखौँ न भन्दाखेरि भुइँमा राख्न नि दिएनन्। अनि म त त्यो घर गएँ। घर गइसकेपछि त एकछिनपछि परान गइसकेको थियो हामी आउँदाखेरि।
ए त्यति बेला कहाँ कहाँ चोट लागेको थियो?
त्यति बेला हामीले देखेको यस्तो मात्र चोट लागेको थियो, आँखा सुन्निएर यति ठुलो भएको थियो।
अनि प्रहरीले फेरि छोरालाई किन लगेर जानुभयो अनुसन्धानका लागि?
अब छोरालाई त खै अब छोराको नि यस्तोमा चोट लागेको थियो, अब बाउ छोरा लडेको भन्ने त लानुभयो होला।
ए बाउ छोरा नै लडेको भएर।
हजुर, बाउ छोरा नै लड्नुभयो।
अब यहाँ त खबरहरूमा चाहिँ अब छोराले बाबुलाई मारे भन्ने कुरा छ।
अनि त्यस्तो त बाउले कहाँ छोराले कहाँ बाउलाई मार्ने त मारेको होइन, अब त मार्छु भनेर मारेको नि होइन। अब बाउ छोरा चाहिँ रक्सी खाएको थियो, त्यस्तो उसमा लड्दाखेरि मरेको।
छोराले पनि रक्सी खाएको थियो?
छोराले पनि रक्सी खाएर फिट्टु हुनुहुन्थ्यो हामीले देखेको त।
ए अनि बाउ छोरा दुवैले रक्सी खान्थे?
बाउ छोरा दुवैले रक्सी खानुभएको थियो।
ए भनेपछि दुवैजना झगडा गर्ने बेला अब त्यो एक आपसमा झगडा गर्दाखेरि भएको त्यो हत्या भनौँ अथवा मृत्यु भनौँ होइन त, जानी जानी गरे होइन भन्नुहुन्छ तपाईँहरूले।
हजुर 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 हजुर, जानी जानी गरेको होइन यो।
ए अनि अघि पछि अब बाउको चलन कस्तो हुन्थ्यो, छोराको चलन कस्तो हुन्थ्यो?
अब बाउ त त्यस्तै हो, रक्सी खाने, छिमेकीहरूलाई सबैलाई गाली गर्ने। अब यहाँ कोही घरमा छोरा मान्छे आएर बसेछ भने तेरो तन्देरी आयो भन्ने बुढीहरूलाई लखट्ने।
ए
अब बुहारीहरू पनि कोहीसँग बोल्दा तेरो तन्देरीसँग बोलिस् भनेर भन्ने, त्यस्तो बानी थियो, ठिक थिएन बानी।
ठिक छ।
दोषी त अब न छोरालाई दिने न अब दुइटैको दोषी छ, अब के गर्ने, बाउको पनि छ छोराको पनि छ। छोरा पनि रक्सी नखाएर घरमा आउँथ्यो भने त्यस्तो घटना हुन्थेन होला। अब बाउ छोरा चाहिँ रक्सी खाए, अब दुइटै लड्दा लड्दा सधैँ र बाउ छोराले पनि रक्सी खायो भने त बाउ छोराको सधैँ झगडा पर्थ्यो।
सधैँभरि झगडा परिरहन्थ्यो बाउ छोराको यस्तै सक्दै?
हजुर, अब बुढीलाई घरमा
भनेपछि अब यो घरमा अब कोही न कोही एक न एकजना मर्छ, तर कहिले मर्छ भन्ने जस्तो थियो अवस्था।
हजुर त्यस्तै थियो हजुर।
के भएर के कारणले ससुराको मृत्यु भयो भन्ने कुरा क्लियर हुन सकेको छैन। यति बेला हत्याको आरोपमा तपाईँको श्रीमान पर्नु भएको छ, के भन्नुहुन्छ अब यो सबै कुरालाई लिएर?
पहिले कहिले हात हाल्नुहुन्थेन कि, बुवा कति मार्दै हिँड्दै गर्दा नि बोकी बोकी ल्याउँथ्यौँ दुईजनाले।
झगडा भयो त्यो दिन चाहिँ।
हजुर,
कति बजेको कुरा थियो त्यो दिन चाहिँ?
त्यस्तै 4:30 5 कति भएको थियो
सुरुमा चाहिँ बुवाले,
बुवाले हान्नुभएको।
अनि त्यस पछाडि के भयो
यसको बाबाले पनि मलाई हान्यो, मैले हान्छु भनेर जान आउनुभएको थियो। मैले यसको बाबालाई छेक्दै यिनी बच्चाहरूलाई जोगाइराखेको थिएँ, यसको बाबालाई हानेको देखेन कि मैले।
देख्नु भएन? अनि त्यस पछाडि चाहिँ बुवाको अवस्था के कस्तो भयो?
बुवा एकैचोटि भुइँमा ढल्नुभएको थियो। मैले बच्चाहरू स्याहार्दा स्याहार्दै हेर्ने बेलामा अनि उठाएर खटियामा राख्यौँ। अनि एकछिनपछि त बुवालाई पानी पनि खिलायौँ। पानी खिलाएपछि बल्ल धेरै बेरको अलिअलि सास फेर्नुभयो। अनि कति यस्तै 1-1.5 घन्टापछि त बित्नुभयो।
भनेपछि अहिले हजुरको श्रीमान चाहिँ पुलिसको हिरासतभित्र हुनुहुन्छ है?
हजुर, डाकबत्ती दिन मात्रै ल्याएर आएको थियो अरे 15 जना भएर। मैले त देख्दा पनि देखिनँ, भेट्दा पनि भेटिनँ।
त्यो दिन तपाईँको श्रीमानले पनि रक्सी खाएको भन्ने कुरा आएको छ।
दुइटैले खान्थे खान त, बुवाले झन् बढी खानुभयो थियो।
रक्सी खाथे है?
बुवाले त सधैँ खाइरहनुहुन्थ्यो, तिनले त कहिले कहिले खान्थे कि, त्यही पनि बुवा कति कराउँदा पनि हुँदैन भन्नुहुन्थ्यो।
जस्तो अब उसले इट्टाले हानेर बुवालाई मारेको, हत्या गरेको भन्ने कुरा आएको छ नि।
त्यो त मैले देखेन कि, मैले बच्चा पनि जोगाउनु पऱ्यो, उनीहरूलाई नलड भनेर पनि छुटाउनै पऱ्यो भनेर मैले नदेखेको कुरा देखेँ भन्न त भएन नि।
तपाईँले आफ्नो श्रीमानलाई के भन्नुहुन्छ अब, कसरी लिनुहुन्छ यो घटनालाई लिएर? आफ्नो श्रीमान निर्दोष हुनुहुन्छ जस्तो लाग्छ कि दोषी हुनुहुन्छ जस्तो लाग्छ?
मैले नदेखेको कुरा त हान्यो भन्नु भएन, अब दोषी त छैन उता।
अनि बुवा चाहिँ कसरी बित्नुभयो त, के लाग्छ हजुर? त्यो पनि फेरि तपाईँले स्पष्टीकरण दिनु पर्ला।
पहिल्यैबाट चाहिँ बुवा त हब्बे परानै थिएन, रक्सी खाँदै हिँड्दै गर्नु त आज मर्नुहुन्छ कि भोलि मर्नुहुन्छ जस्तै हुनुहुन्थ्यो हेर्दा पनि।
चोट लागेको रहेछ नि त निधारमा, दुवैजनाको चोट लागेको रहेछ।
रगत बगिरहेको थियो भनेर भन्नुहुन्थ्यो।
दुवैजनाको निधारमा चोट लागेको थियो।
ग्वाम्मै ढुङ्गामा पर्न गएको देखाएँ मैले त, अरू मैले देखिनँ। मैले बच्चा पनि त जोगाउनु पऱ्यो कि नि, नत्र त्यही बेलामा उनीहरूलाई मात्रै ध्यान दिएको भए त बच्चालाई पनि चोट लाग्न सक्थ्यो नि।
गाउँमा ढुङ्गामा पर्नुभयो, के कारणले पर्नुभयो? मतलब छोराले धकेलेर हो कि कस्तो?
मात्नु हट्यो के बेसरी अथिनै नसक्नुहुन्थ्यो। अनि त्यस्तो अब 83 वर्षकोमा हिँडेको मान्छे रक्सी खाएर पिटाउनु अनि कसरी अत्तिनु सक्नुहुन्छ त?
के भन्नुहुन्छ तपाईँले अब?
के भन्ने र अब बुबाले त्यस्तो पहिलेबाट त्यो कति नराम्रो नराम्रो सराप दिइराख्नुहुन्थ्यो। म मरेर गयो भने तँलाई सम्पत्ति खान दिन्न, तेरो छत्रभङ्गै पार्छु, तेरो उडेली लाएर जाने भनिराख्नुहुन्थ्यो के अरे, त्यस्तै गराएर जानुभयो। अब सानो सानो बच्चाहरू मैले कसरी हुर्काउने, पुलिसले छोडिदिने हो कि छोडिदिने होइन।
कतिवटा बच्चा हुनुहुन्छ तपाईँको चाहिँ?
तिनवटा जेठी छोरीले 4 पढ्छ, आजबाट परीक्षा छ, स्कुल पठाइछु। यो बाबु अब वैशाखको 22 गते बल्ल 2 वर्ष पुग्छ। दिनभरि रातभरि बाबा भनिरहन्छ, यताउता खोज्छ,
भने पछाडि तपाईँ पनि रुनु भएको छ, बच्चा बच्ची पनि रोइरहेछन्। बच्चा बच्चीलाई कसरी फकाउनु भएको छ त नि हजुरले? तपाईँ नरोइकन भन्नुहोस् न, धेरै नरुनुहोस् दिदी।
आउनु आऊ आऊ छोडिदिन्छु भने आउँछ बाबा भन्दै सम्हाल्दै गरेपछि त के भन्ने त। छोड्दैन भने त मैले बच्चाहरूलाई आउँछ भनेर भनेको त धातेको हुन्छ।
तपाईँ
मम्मीले पनि झुकाउनु भयो, बाबा पनि त्यस्तो भयो भन्ने हुन्छ।
इँटाले हाने पनि देखिनौँ, छोराले बाउले कुटाइ पनि थिएन।
घटनास्थलबाटै के अरे ढुङ्गा बोकेर गएको छ।
उनीहरू चाहिँ अब छोरा पनि अचेत अवस्थामा दारू खाएको थियो।
एकले अर्कालाई पिटापिट गर्दाखेरि यो घटना सिर्जना भयो भन्ने जस्तो हुन्छ मान्छे।
पिटापिट भन्दा पनि अब सेल्फ डिफेन्समा हो, त्यो
त्यो
ल अलिकति दाइसँग पनि म सोध्छु है त तपाईँलाई त्यो कुरा के जस्तो मान्छे घटनालाई लियो
पिटापिट होइन, पिटापिट होइन जस्तो। त्यो वास्तवमा के भने पिटापिट चाहिँ भयो, त्यो अलग कुरा, तर छोराले पिट्न खोज्या चाहिँ होइन, मार्न खोज्या होइन, पिट्नै खोज्या होइन।
मार्न खोजे होइन?
मार्न त ठुलो कुरो अहिलेसम्म, किनकि उसको पनि छोरो अहिले 25 वर्षको हुँदासम्म म पनि यहीँको बासिन्दा हो र छोराले बाउलाई, त्यो छोराले बाउलाई अहिलेसम्म थप्पड हानेको पनि थिएन, हानेकै छैन। त्यो त्यस दिन पनि घटना पिट्न खोज्या होइन, सेल्फ डिफेन्स चाहिँ गरे उसले है। अब जब बाउले पहिलो हानेको ढुङ्गा चाहिँ प्रहरीले त्यो ढुङ्गा उठाइसक्यो, त्यो हानेको ढुङ्गा उसलाई के अरे लागिसकेपछि ऊ भागेको, भागेपछि फेरि बाउ छोप्न आउँदा पहिला छरछिमेक आएर छुट्याए, पछि छरछिमेक नभएको अवस्था पऱ्यो, फेरि बाउ फेरि झम्टिन आउँदाखेरि यहीँनिर धकल दिँदाखेरि धकल दियो उसले, धकल्दा ढुङ्गामा चाहिँ ठोकिन पुगेर
रहेछ।
ठोकिन पुग्यो।
चोट लागेको। वास्तवमा त्यो जुन यो मिडियामा आएको 84 वर्षको उमेर, रक्सी खाएका, त्यसपछि कमजोर मान्छे, त्यसले गर्दा उनलाई अलिकति बढी चोट लाग्यो, त्यसरी गएको खास
अब यो अनकन्ट्रोल शरीरलाई अब रक्सी हजुर। अब जस्तो अन्जानमा भुलवश घटेको घटना भन्नुहुन्छ तपाईँहरू चाहिँ होइन त?
त्यो भुलवश नै हो यो त, डेफिनेटली
अब जसरी घटे पनि आखिर घटना घटना नै हुन्छ होइन?
घटना घट्यो नै हो।
अब जो दोषी छ त्यसलाई कानुनले सजाय दिनै पर्छ होइन?
अब दोषी पनि, दोषको पनि कस्तो हुन्छ भने धेरै किसिमका हुन्छन्।
अब नचाहँदा नचाहँदै घटेको घटना भए पनि, तर अब तपाईँ
हामी चाहन्छौँ जस्तै दोषभन्दा कस्तो भन्छ नन इन्टेन्सनली भएको घटनालाई दोषी नै भन्न चाहिँ मिल्दैन, एकदमै उसलाई चाहिँ दोषी र ऊ चाहिँ कारवाहीको हकदार चाहिँ होइन वास्तवमा भन्नुपर्दा, तर भुलवश उसँग भएको घटनालाई अब नियमअनुसार उसले केही न सजाय केही पाउँछ नै, नभए पनि कमसेकम सजाय होस् भन्ने हाम्रो चाहिँ धारणा हो।
हदैसम्मको सजाय नभए पनि कम सजाय कमसेकम माग।
किनकि ऊ एकदमै जानी जानी गरेको दोष होइन, यो भवितव्य घटनाहरू
जस्तो प्रहरीले उठाएको मुचुल्कादेखि लिएर बयानहरू पनि लिए होला छरछिमेकीहरूसँग, त्यसमा चाहिँ अनि तपाईँहरूले के बयान दिनुभएको छ, कस्तो?
लिएको छ, लिएको छ, लिएको छ। हामीले पनि त्यही सेम यही कुरा भनेका छौँ कि भवितव्य उसले आफ्नो सेल्फ डिफेन्स गर्दा अथवा आइपर्दा उसले धक्का दिएको चाहिँ हो, किनकि पहिला बाउले नै प्रहार गरेका छन्, त्यो ढुङ्गा पनि चाहिँ प्रहरीले लगेको छ, दोस्रो प्रहार पनि बाउले नै गरेका छन्, त्यो ढुङ्गा पनि के अरे प्रहरीले त्यो पनि लगेको छ, र पछि छरछिमेकीले छुट्याइसकेपछि फेरि पुनः बुढा आयो, फेरि उसलाई आक्रमण गर्न आउँदा उसले धक्कल दियो, यहीँनिर भएको घटना र त्यहाँको ढुङ्गा पनि प्रहरीले त्यो लिएर गएको छ।
अब तपाईँ अन्त्यमा के भन्नुहुन्छ? जस्तो अब
हामी अब हाम्रो यस्तो घटना अब चाहिँ नहुनु त भइसक्यो, भइसकेपछि अब घटनाभन्दा पनि त्यसको पारिवारिक अवस्था हेरेर जुन उसमा दोषी भनिएछ, दोषीलाई कमभन्दा कम सजाय होस् र उसका ऊहरू चाहिँ बालबच्चाहरू तपाईँहरूले हेरिसक्नु भएको छ, त्यो अवस्थाको बालबच्चा उसले पाल्ने उसैले हो, त्यही भएर त्यो घटनाको ऊभन्दा पनि उसको पारिवारिक अवस्था हेरेर उसलाई कमभन्दा कम सजाय होस् र उसलाई छिटोभन्दा छिटो उसलाई चाहिँ रिहा गरोस् भन्ने चाहन्छौँ हामी।